गरी तामाङ घेदुङको सक्यो है च्याङबाले, सक्यो सक्यो।
पाइन्छ भने तामाङ समुदायको आफ्नो छुट्टै मौलिक वेशभूषा, भाषा, लिपि, कला, धर्म, संस्कार, संस्कृति, परम्परा र पहिचान रहेको छ। तामाङ समुदायले मनाउने हाम्रो राष्ट्रिय समुदाय संस्थाहरू आआफ्नो मौलिक वेशभूषामा सजिएर आआफ्नो मौलिकताका साथ उपस्थित हुनुभई झाँकी प्रस्तुत गरी दिनुभएकोमा सम्पूर्णमा हार्दिक ओर्छे ग्यासजे धन्यवाद व्यक्त गर्दै।
र त्यसपछि गएर यहाँ तामाङ समाज इजरायल तामाङ घेदुङको खाना, यसलाई चाहिँ लाफा भन्छ होइन,
यो चाहिँ रोटी बाबर।
बाबर भन्छ, बाबर। यो चाहिँ साँधेको अचार,
यो गुन्द्रुक र भटमासको अचार हो, यसलाई चाहिँ थुङ्से भन्छ तामाङ भाषामा।
यसलाई बाबर र यसलाई चाहिँ भटमास होइन।
यसलाई गेङ भन्छ, यसलाई थुङ्से भन्छ, यसलाई गेङ भन्छ।
ए यहाँ चाहिँ छ तामाङ समाजको बाबर र साँधेको अचार, यस तामाङ समाजको हो। साथमा कोका कोला पनि हुन्छ।
31औं विश्व आदिवासी दिवसको कार्यक्रममा नेफिन इजरायलद्वारा आयोजना गरेको यस महाकुम्भ मेलामा तामाङ घेदुङ सङ्घ इजरायलले प्रस्तुत गरेको झाँकी, मौलिक वेशभूषा र आफ्ना खानपान रीतिरिवाजसहित तामाङ सेलोसहित विभिन्न नृत्यहरू र यस्तो राम्रोसँग प्रस्तुत गर्नुभयो कि लाग्छ उत्कृष्ट थिए। र यसरी नै आफ्नो धर्म संस्कृति रीतिरिवाजले प्रदेशमा गए तापनि हामी काम गर्न गएको हो, हामीले आफ्नो धर्म संस्कृति बिर्सेका छैनौँ। हाम्रो रगतको कण कणमा आफ्नै संस्कृति र वेशभूषा परम्परा छ भन्ने कुरो उहाँहरूले प्रष्ट दर्शाउनु भएको छ। र यसै गरी अब बाँकी भिडियोहरू पनि एकदम राम्रा रोचक रोचक खानपान सहित नृत्य सहितका छन्, हेर्न नभुल्नुहोला। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब र नोटिफिकेसन दबाइदिनुहोस् भन्दै हार्दिक अनुरोध गर्छु। धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।